रोजगारी सिर्जना गर्ने शिक्षा दिन सरकार प्रयासरत रहेको प्रधानमन्त्री ओलीको भनाई। काठमाडौँ सांस्कृतिक भैरवको महानगर, उपराष्ट्रपति यादव। विद्यालय नै खेलाडी उत्पादन गर्ने मुहान हो सभामुख घिमिरे। माओवादी अब 64कै शक्ति बन्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। प्राथमिकताको आधारमा निर्माण सम्बन्धी काम अघि बढ्ने उप प्रधानमन्त्री सिंहको भनाई। रविमाथि मानवाधिकार हनन नभएको गृहमन्त्री लेखकको स्पष्टोक्ति। अनलाइन मिडिया जिम्मेवार बन्नुपर्नेमा संचार मन्त्री गुरुङको जोड। एमालेलाई बलियो शक्ति बनाउनुको विकल्प नभएको महासचिव पोखरेलको भनाई। एकीकृत समाजवादी बैठकमा सडक संघर्षमा जान नेताहरूको सुझाव। संविधान संशोधन गर्ने समय नभएको पूर्व प्रधान न्यायाधीश कार्कीको टिप्पणी। अहिलेको उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्छ पूर्व प्रधानमन्त्री भट्टराई। वैशाख 25 गतेभित्र अधिवेशन नगर्ने, मातृ संगठन विघटन गर्ने जसपा नेपालको निर्णय। सिसाको घरमा बसेर अरूलाई ढुङ्गा नहान्न केपी ओलीलाई वर्षमानको चेतावनी। नेपाल पत्रकार महासंघ कास्कीको अध्यक्षमा माधव बराल निर्वाचित। दक्षिण कोरियाली संसदद्वारा राष्ट्रपति युन विरुद्ध महाभियोग प्रस्ताव पारित। जापानले मध्यम आकारका कम्पनीहरूका महिला सहभागिता अनुपात वृद्धि गर्ने। गोर्खामा सम्पन्न म्याराथन दौडको उपाधि नेपाली सेनाका रावतलाई 2 घण्टा 36 मिनटमा 42 किलोमिटर दूरी पूरा। फिफा विश्वकप 2030 6 देशमा हुने। चितवन राइनोसँग जनकपुर बोल्ट्स पराजित। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषि राम राणावार। आज मिति विक्रम सम्वत 2081 साल मंसिर 30 गते आइतबार, मंसिर शुक्ल पूर्णिमा, आज उधौली पर्व, इस्वी सम्मत सन् 2024 डिसेम्बर 15 तारिक, नेपाल सम्मत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ। रोजगारी सिर्जना गर्ने शिक्षा दिन सरकार प्रयासरत रहेको प्रधानमन्त्री ओलीको भनाई प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारी खोज्ने नभई रोजगारी सिर्जना गर्ने आत्मनिर्भरतामा आधारित शिक्षा दिने ढंगले सरकार अघि बढ्ने बताउनु भएको छ। धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालयको 30औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति ओलीले प्रमाणपत्रले मात्रै दक्ष नहुने भएकाले कस्तो नागरिक हो भन्ने विषय चरित्र र नैतिकताले प्रस्ट्याउने बताउनुभयो। अब जब दिने शिक्षा दिने होइन, जब सिर्जना गर्ने खालको शिक्षा आत्मनिर्भर ढंगले जब दिने शिक्षातर्फ अघि बढेका छौँ। यसका निम्ति केयु लगायतका विश्वविद्यालय नमुनाका रूपमा अघि बढिरहेका छन्, प्रधानमन्त्री ओलीले भन्नुभयो। उहाँले विद्यार्थीलाई पढाइसँगै रोजगारीमा जोड्ने आत्मनिर्भर बनाउन देशका नमुना विश्वविद्यालयसँग सहकार्य र समन्वय गर्दै जाने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सर्टिफिकेट रोजगारीको एउटा आधार हो। दक्ष नागरिक हुन आचरण, व्यवहार, म्यानर र बोलीचालीले निर्धारण गर्छ। प्रधानमन्त्री ओलीले सिप र उत्तरदायित्वबाट विद्यार्थीले देश र नागरिकको पहिचान राख्नुपर्ने बताउनुभयो। उपराष्ट्रपति रामशाह प्रसाद यादवले काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक सम्पदाले भरिपूर्ण सहर भएको बताउनु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संघीय राजधानी तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय चासोको केन्द्रबिन्दु भएको सहरको रूपमा पनि विशेष महत्व रहेको बताउनुभयो। उहाँले काठमाडौँभित्र विश्व सम्पदा क्षेत्रमा समेटिएका सांस्कृतिक वैभव, मौलिक पहिचान र रैथाने रहनसहन, मौलिक खानपान, जीवनशैली, बाजागाजा, नाच तथा श्रृङ्गारहरूको अलौकिक संयोजन अन्यत्र पाउन दुर्लभ रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले महानगर घोषणा भएको 30औं वर्ष पूरा गरेको अवसरमा सैनिक मञ्च टुँडिखेलमा शनिबार आयोजना गरेको विशेष समारोहमा उपराष्ट्रपति यादवले उक्त कुरा बताउनु भएको हो। सभामुख देवराज घिमिरेले विद्यालय नै खेलाडी उत्पादन गर्ने मुहान भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्यालय क्षेत्रलाई नै खेलकुदको महत्वपूर्ण क्षेत्र बनाएर जानुपर्ने बताउनुभयो। आफ्ना सन्तानलाई खेलकुदमा लगाउने अभिभावकहरू बढ्दै गएको बताउनुभयो। उहाँले खेलाडी उत्पादनमा निजी विद्यालयहरूको भूमिका अग्रणी रहेको बताउनुभयो। उहाँले खेलकुदको भौतिक पूर्वाधार निर्माण गरेर विद्यार्थीलाई आकर्षित गर्न जरुरी रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, विद्यालय क्षेत्रलाई नै खेलकुदको एउटा महत्वपूर्ण क्षेत्र बनाएर त्यसमा पनि हाम्रो सन्दर्भमा अहिलेसम्म प्याप्सन एन्ड प्याप्सन लगायतका निजी क्षेत्रका विद्यार्थीहरूले बढी चासो राखेका छन्। यसमा लगानी पनि निजी क्षेत्रबाट बढी भएको छ। उपयुक्त शिक्षक पनि हुने, त्यसको लागि भौतिक पूर्वाधार पनि एक हदसम्म बनाएर विद्यार्थी आकर्षण गर्नुपर्ने एउटा समाजको परिस्थिति हो। खेलाडीहरू उत्पादन हुने स्रोत वा मुहान नै विद्यालय हो। त्यसबाट यसलाई अघि लैजानुपर्छ। सभामुख घिमिरेले खेलकुदलाई राज्यले पनि महत्वको साथ दिनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र अब 2064 सालको जस्तै पहिलो शक्ति बनेर आउने दावी गर्नुभएको छ।
दुई पार्टी एकता तथा प्रशिक्षण कार्यक्रमलाई शनिबार रूपन्देहीको तिलोत्तमामा सम्बोधन गर्दै प्रचण्डले माओवादी केन्द्र सिद्धियो भन्नेलाई आगामी निर्वाचनबाट 64कै अवस्थामा पुर्याएर देखाइदिने उद्घोष गर्नुभयो। प्रचण्डले भन्नुभयो, माओवादी र प्रचण्डपथ सिद्धियो भन्नेलाई आउँदो 84को निर्वाचनबाट देखाइदिनेछौँ। आउँदो निर्वाचनमा माओवादी 64को अवस्थामा फर्किनेछ। उहाँले भन्नुभयो, माओवादी सिद्धियो भन्नेलाई उपचुनावले संकेत देखाइसकेको छ। विगतमा भएका केही त्रुटिलाई आत्मसमीक्षा र सुधार गर्दै नयाँ प्रतिबद्धताका साथ गुणात्मक फड्को मार्ने गरी हामी जनतातिर फर्किन्छौँ। अहिलेको सरकार अप्राकृतिक र अँध्यारो कोठाबाट बनेको बताउँदै यो सरकारको काम भ्रष्टाचारीलाई बचाउने र राम्रो गर्नेलाई सताउने रहेको उहाँको भनाइ थियो। विचार इमान्दारमा को राम्रो छ भन्ने कुरा नेपाली जनताले बुझिसकेको भन्दै अहिलेको सत्तारूढ दलका नेता जिल्लामा जाँदा जनताले उनको विरुद्ध नारा लगाउन थालेको उहाँको भनाइ थियो। पार्टी नयाँ प्रतिबद्धताका साथ जनतामा जाने उहाँले प्रश्न पार्नुभयो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले पूर्वाधार विकास निर्माण सम्बन्धी काम प्राथमिकताका आधारमा अघि बढ्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग शनिबार कुराकानी गर्दै उप प्रधानमन्त्री सिंहले विधि र आवश्यक प्रक्रिया अनुसार प्राथमिकताका आधारमा विकास निर्माण सम्बन्धी काम अघि बढाइने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, योजना बिना काम थाल्नुभन्दा आवश्यकता र प्राथमिकताका आधारमा निष्कर्षमा पुर्याउने गरी निर्माण अघि बढाउनेछौँ। कुनै पनि निर्माण सम्बन्धी काम एक महिना वा छोटो अवधिमा सम्पन्न नभई योजनाबद्ध रूपमा गर्न जरुरी रहेकोमा शहरी विकास मन्त्री सिंहले जोड दिनुभयो। पूर्वाधार निर्माणका लागि योजनासहित संरचना बनाउन समय लाग्ने भन्दै उहाँले बनेका विशेष संरचनाहरू सञ्चालन प्रक्रियामा अघि बढाइएको पनि बताउनुभयो। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कुनै पनि मानवाधिकार हनन नभएको बताउनु भएको छ। नवलपुरको हुप्सेकोट गाउँपालिका 3 स्थित सरस्वती संस्कृत तथा साधना महावि गिरुबारीको स्वर्ण महोत्सवमा सहभागी हुन पुग्नुभएका गृहमन्त्रीसँग नेपाल प्रेस युनियन जिल्ला शाखाले गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री लेखकले यस्तो बताउनु भएको हो। हरेक कुरा कानून बमोजिम अदालतको सहमतिले अदालतले भने अनुसार अनुसन्धान भइरहेको छ। मन्त्री लेखकले भन्नुभयो, कसैको मानवाधिकार हनन भएको छैन, अदालतबाट म्याद दिएको छ, जति दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाइन्छ भनेर कानुनले दिएको छ, त्यति नै गरिएको छ। उहाँले सरकार मानवाधिकार रक्षाका लागि प्रतिबद्ध रहेको भन्दै हरेक मानिसको मानवाधिकार रक्षा हुने बताउनुभयो। तर सडकमा भिड जम्मा गरेर प्रहरीको अनुसन्धानलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने, अदालत र प्रहरी कार्यालय घेर्न कोसिस गर्नेमाथि भने सरकार कठोर रहेको उहाँको भनाइ थियो। संचार तथा सूचना प्रविधि मन्त्री प्रदीप सुब्बा गुरुङले अनलाइन मिडियामा देखा परेको अराजकतालाई नियमन गर्न सरकारले सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक ल्याउने गरी तयारी गरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघको 15औं साधारण सभामा सम्बोधन गर्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले प्रिन्ट मिडिया र ब्रोडकास्टिङ मिडियाले राज्यलाई गर्नुपर्ने आलोचना, दिनुपर्ने सूचनाहरू जनताको सूचनाको प्रत्याभूति गरिरहेको भए पनि अनलाइन मिडियाहरूले अराजकता मचाउने काम गरिरहेको बताउनुभयो। अनलाइन मिडियालाई जिम्मेवार हुन उहाँले आग्रह गर्नुभयो। उहाँले संस्कृतिमाथि प्रहार गरेर समाजमा हिंसा भड्काउने काममा अनलाइन मिडिया लागेकाले यसको नियमन अहिलेको पहिलो आवश्यकता भएको बताउनुभयो। अनलाइन मिडियाको अराजकताका कारण राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिरहेको बताउनुभयो। उहाँले अनलाइन मिडियाहरूले सामाजिक सद्भाव, धार्मिक सहिष्णुता भत्काउने काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, मलाई एउटा चिजले धेरै सताइरहेको छ। हामीलाई प्रिन्ट मिडियाले कुनै प्रब्लम पारेको छैन, ब्रोडकास्टिङ मिडियाले पनि कुनै प्रब्लम पारेको छैन। राज्यलाई गर्नुपर्ने आलोचना, दिनुपर्ने सूचनाहरू जनताको सूचनाको प्रत्याभूति गर्दै जे जे कुराहरू गरिरहेको छ त्यसमा हाम्रो कुनै ठूलो गुनासो, आलोचना र टिप्पणी छैन। तर अनलाइन मिडिया, इन्टरनेट मिडिया जे जे भन्छौँ हामी, त्यो मिडियामा देखा परेका जुन खालको अराजकता, अनुशासनहीनता छ त्यसको नियमन आज सबैभन्दा जरुरी देखिन्छ। राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठिरहेको चर्चा गर्दै राष्ट्रिय स्वार्थमाथि प्रश्न उठिरहेको हुन्छ। हाम्रो जस्तो सामाजिक संरचना भएको मुलुकमा जुन खालको सामाजिक सद्भाव, धार्मिक सहिष्णुता छ त्यसका माध्यमबाट बारम्बार भत्काउने प्रयास भइरहेको उहाँको भनाइ छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीलाई बलियो राष्ट्रिय शक्ति बनाउनुको विकल्प नरहेको बताउनु भएको छ। केन्द्रीय संगठन विभागको आयोजनामा शनिबारदेखि सुरु भएको राष्ट्रिय कार्यशाला गोष्ठीमा उहाँले सो कुरा बताउनु भएको हो। तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा आयोजित स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक दुई दिने कार्यशालामा उहाँले पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने आधारहरू र सम्पादित कामका बारेमा सहभागीहरूको ध्यान आकर्षण गराउनुभयो।
कार्यशालामा शनिबार पहिलो दिन प्रमुख वक्ताको रूपमा महासचिव पोखरेलले प्रमुख वक्ताको रूपमा सम्बोधन गर्नुभयो। महासचिव पोखरेलले मिसन 2084मा आधारित वार्षिक कार्ययोजना कार्यान्वयनमा असफल हुने छुट पार्टीलाई नभएको बताउनुभयो। उहाँले पार्टी कमिटीहरूले युवा तथा महिलाको क्षेत्रमा विशेष महत्वको साथ काम गर्नुपर्ने पनि जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका अधिकांश नेताहरूले सत्ता समीकरणको चलखेल र पार्टी एकताको अनावश्यक उल्झन छोडेर जनताको बीचमा जानुपर्ने सुझाव राखेका छन्। केन्द्रीय मुख्यालय आलोकनगरमा 4 स्थायी समिति बैठकमा बोल्ने सबैजसो नेताहरूले सडक आन्दोलनको कार्यक्रम घोषणा गरेर जानुपर्ने निष्कर्ष पनि सुनाएका छन्। महाधिवेशनबाट पारित समाजवादी कार्यक्रम बोकेर आन्दोलनमा जानुपर्ने निष्कर्षमा सबै नेताहरू सहमति देखिएको छन्। स्थायी समिति सदस्य जीवनराम श्रेष्ठले भन्नुभयो। श्रेष्ठका अनुसार महासचिव घनश्याम भूषालले बैठकमा पेश गर्नुभएको कार्ययोजना र अरू समसामयिक एजेन्डामाथि नेताहरूले विचार राखिराख्नु भएको छ। कार्ययोजनामा प्रश्न नभएर अब पार्टीलाई गतिशील बनाउनुपर्छ भन्नेमा कसैको बेमती छैन, उहाँले भन्नुभयो। आन्दोलनद्वारा पार्टी निर्माण शीर्षकमा महासचिव भूषालले सडक, सदन र प्रसारका माध्यमबाट जनताको एजेन्डा उठाउने कार्ययोजना प्रस्तुत गर्नुभएको छ। गठबन्धन र सत्ताको अलमलमा पार्टी बस्न नसक्ने निष्कर्षसहित भूषालले मूलत एक वर्षीय कार्यक्रम घोषणा गर्नुपर्ने प्रतिवेदन प्रस्ताव गर्नुभएको छ। महासचिवको दस्तावेजमा थप कुराहरू राखेर कार्ययोजना बनाउँछौँ, तर पार्टीलाई सङ्घर्षमा लानुपर्छ भन्नेमा सबै एकमत भएका छौँ, प्रवक्ता एवं उपाध्यक्ष जगन्नाथ खतिवड़ाले भन्नुभयो। प्रवक्ता खतिवड़ाका अनुसार स्थायी समितिमा कुरा राख्ने नेताहरूबीच मूल एजेन्डामा सहमति छ। अब सडक सङ्घर्षमा जानुपर्छ, जनताको एजेन्डा बाहेक अर्थोकमा अल्झन हुँदैन भन्नेमा सहमति देखिएको छ, प्रवक्ता खतिवड़ाले भन्नुभयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले संविधान संशोधन गर्ने समय नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान संशोधन गर्ने नहुने भन्ने नभएको, तर 9 वर्षमा संविधान संशोधन गर्ने बेला नभएको बताउनुभयो। कार्कीले अहिले संविधान संशोधनको बेला नभई उपयोगको बेला भएको पनि समेत बताउनुभयो। अहिलेको संविधानले देश विकास नभएको भए अन्य कुनै पनि संविधानले देश विकास गर्न नसक्ने उहाँको भनाइ थियो। उहाँले वर्तमान संविधानमा भाषा नमिलेको देखिए पनि सुरुदेखि अन्त्यसम्म सबै कुराले छोएको बताउनुभयो। शासक वर्गको नियति ठिक भए अहिलेकै संविधान राम्रो भएको उहाँको भनाइ थियो। कार्कीले भन्नुभयो, संविधानको संशोधन नहुने भन्ने होइन, संविधानको संशोधन हुनुपर्छ, तर मेरो विचारमा भर्खर 9 वर्ष भएको छ। जब अरू मुलुकमा सयौं वर्षसम्म संशोधन हुँदैन भने यसको राम्रो प्रयोग नभइकन, उपयोग नभइकन संशोधन हुनुपर्ने आभास भइरहेको छ, तर त्यो हुनु हुँदैन। यो संविधानलाई खराब भन्न मिल्दैन, यो नराम्रो भन्नु जनतालाई गाली गर्नु हो। नेपालको सम्पूर्ण जनताको 600 प्रतिनिधिहरूले बसेर छलफल गरेर सबै तबकाको मानिस, राजनीतिज्ञ अनि प्रतिनिधित्व गर्ने वर्गका सबै भेला भएर बनाएको हो। हामी कानुन पढेका मान्छेहरूले हेर्दा यो संविधानमा भाषा मिलेको देखिँदैन, क्रमबद्धमा फरक छ। सुरुदेखि अन्त्यसम्म कुरा पुगेको छ। कार्कीले संविधान आफैमा पूरा कहिले पनि नहुने बताउनुभयो। उहाँले शासकलाई राम्रो काम गर्न संविधान बाधक नभएको समेत प्रश्न पार्नुभयो। उहाँले सहकारी ठगीमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रातारात एक ठाउँबाट अर्को ठाउँमा सारिनु मानव अधिकारको उल्लङ्घन भएको पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिलेको उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित संविधान संशोधन अग्रगामी कि पश्चगामी विषय कार्यक्रममा बोल्दै भट्टराईले सो कुरा बताउनु भएको हो। उहाँले ठूलो आन्दोलन र मेहनतका साथ जनताको संविधान निर्माण गर्न सफल भएको भन्दै अहिलेको उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले संविधान सहमतिको दस्तावेज भएकाले जनताको अधिकार स्थापित गर्नको लागि सबैको सहमतिमा संशोधन गर्न सकिने बताउनुभयो। संशोधनको नाममा मुलुकलाई पश्चगमनतर्फ भर्काउने कोसिस स्वीकार्य नहुने उहाँको भनाइ छ। भट्टराईले मुलुकको स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था हुनुपर्ने धारणा राख्नुभयो। उहाँले संविधान संशोधन गर्दा विभिन्न शक्तिहरूलाई खेल्ने ठाउँ दिन नहुने समेत बताउनुभयो। लडेर बनाएको जनताको संविधान बचाउनको लागि सबै एक हुनुपर्ने भट्टराईको भनाइ थियो।
जनता समाजवादी पार्टी नेपालले जनतासँग जसपा नेपाल संगठन निर्माण अभियानलाई आगामी माघ मसान्तसम्म जारी राख्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा शनिबार कार्यकारिणी समितिको बैठकले संगठन विस्तार अभियान अत्यन्तै प्रभावकारी रहेको निष्कर्ष निकाल्दै यसलाई माघ मसान्तसम्मलाई निरन्तरता दिएको हो। शुक्रबार सुरु भएको बैठक शनिबार सम्पन्न भएको छ। बैठकले स्थानीय तहको उपनिर्वाचनमा मध्य प्रदेशसहित जसपा नेपालले देशैभरिबाट प्राप्त गरेको जनताको मत परिणाम सन्तोषजनक रहे पनि यो पर्याप्त नरहेकोले संगठन निर्माण एवं विस्तार अभियानलाई अझ प्रभावकारी ढंगले अघि बढाउने निष्कर्ष निकालेको छ। आगामी संगठनात्मक कार्यदिशाका सम्बन्धमा बैठकले पूर्व पश्चिम राजमार्गमा संगठन निर्माणको लागि विशेष सांगठनिक कार्ययोजना तयार गर्ने निर्णय गरेको छ। महाधिवेशनपछि थप आएका क्रियाशील सदस्यता विवरण केन्द्रीय कार्यालयले आगामी फागुन 15 गतेभित्र अद्यावधि गर्ने निर्णय गरेको छ। जसपा नेपालको पार्टीको स्थानीय तह र प्रदेश अधिवेशन चैत्र महिनाभित्र सम्पन्न गर्ने समेत निर्णय गरेको छ। यसका साथै आगामी वैशाख 25 गतेभित्र सम्पूर्ण प्रदेश तथा राष्ट्रिय समितिहरूको अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ। तर तोकेको समयभित्र अधिवेशन सम्पन्न गर्न नसक्ने पार्टी संगठन स्वतः विघटन हुने समेत निर्णय भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षामान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सन्तुलन नगुमाउन आग्रह गर्नुभएको छ। ललितपुरको कुल्जोसामा पार्टीको गाउँपालिका सम्मेलनको शनिबार उद्घाटन गर्दै पुनले प्रधानमन्त्री पदको मर्यादा कायम गर्न संयमित हुन ओलीलाई आग्रह गर्नुभएको हो। ओलीमा असन्तुलन पैदा भएको कारण आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि भ्रष्टाचारीको आरोप लगाएको पुनको भनाइ थियो। प्रधानमन्त्रीको ओहदामा बसेर ओलीजी असन्तुलित अभिव्यक्ति दिँदै हिँड्नु भएको छ, पुनले भन्नुभयो। ठूलो पार्टी आफ्नै, सत्ता उहाँकै, प्रहरी उहाँकै, सबै चिज आफ्नो हातमा भएको मान्छे हामीले प्रसार संयन्त्र दुरुपयोग गरेको भन्नुहुन्छ, पुनले थप्नुभयो। हाम्रो अध्यक्षमाथि ठूलो भ्रष्टाचारीको आरोप लगाएर उहाँले असन्तुलित अभिव्यक्ति दिनुभएको छ, यसको हामी निन्दा गर्छौं। पुनले गिरिबन्धु सहित आफूमाथि भ्रष्टाचारको आरोप लागेका प्रकरणबारे निष्पक्ष छानबिन गराउन तयार हुन ओलीलाई चुनौती दिनुभयो। प्रचण्डले प्रधानमन्त्री भएका बेला आफ्नो पार्टीका नेता, परिवारका मानिस वा आफू स्वयं अनियमितता र राज्य दोहनमा संलग्न भएको भेटी छानबिन गर्न प्रहरी नेतृत्वलाई खुल्ला रूपमा अपिल गरेको भन्दै उहाँले त्यस्ता आँट गर्न पनि ओलीलाई चुनौती दिनुभयो। दायाँ बायाँ भ्रष्टाचार, राज्य दोहन र नक्कली भुटानी शरणार्थी प्रकरणमा उछिएका मन्त्रीहरू राखेर ओलीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने गफ दिइरहेको भन्दै पुनले जनताले ओलीको कुरा पत्याउन छाडेको बताउनुभयो। प्रधानमन्त्री, मन्त्री हामी पनि भएका हौं। राज्य संयन्त्र र प्रहरी चलाएको अनुभव हामीसँग पनि छ। हामी कुनै दिन फेरि पनि चलाउँछौं, पुनले भन्नुभयो। प्रतिपक्षी दलका नेतालाई आधारहीन आरोप लगाएर राज्य सत्ताको दुरुपयोग गरेर ठिक लगाउन सक्छु भन्ने नठाने हुन्छ, किनकि जनताले बुझेको छ। सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हान्ने काम नगर्नुहोस्। पुनले सहकारी ठगी प्रकरणमा आफ्नो दल र सत्तारूढ कांग्रेसका नेता झुकाउन ओली लागेको आरोप लगाउनुभयो। यो सरकार गठन भएपछि मुलुकमा भ्रष्टाचार, अनियमितता र राज्य दोहनका लागि मिले महत्व बढेर गएको उल्लेख गर्नुभयो। नेपाल पत्रकार महासंघ कास्कीको अध्यक्षमा माधव बराल निर्वाचित हुनुभएको छ। प्रेस चौतारी र प्रेस युनियनका साझा उम्मेद्वार बराल र प्रेस सेन्टर र समाजवादी पत्रकारका उम्मेद्वार राजेन्द्र अधिकारी बीच भएको प्रतिस्पर्धात्मक निर्वाचनबाट माधव बराल कास्कीको अध्यक्षमा निर्वाचित हुनुभएको हो। जम्मा 220 मतदाता मध्ये खसेको 205 मतदान भएकोमा माधव बरालले 105 मत पाएर अध्यक्षमा निर्वाचित हुनुभएको हो भने उहाँको प्रतिद्वन्द्वी राजेन्द्र अधिकारीले 96 मत प्राप्त गर्नुभएको हो। दक्षिण कोरियाको संसदले शनिबार राष्ट्रपति युन सुक योलामाथि लगाइएको महाअभियोग प्रस्ताव शनिबार पारित गरेको छ। महाअभियोग प्रस्ताव पारित भएपछि विपक्षीले जनताको विजय भएको घोषणा गरेका छन्। डिसेम्बर 3 मा सैनिक शासन लागू गर्ने युनको असफल प्रयासपछि दक्षिण कोरियामा एक हप्ताभन्दा बढी तीव्र राजनैतिक तनाव निम्त्याएको थियो। राष्ट्रपति विरुद्धको महाअभियोग प्रस्ताव संसदबाट पारित भएसँगै सोलको सडकमा शनिबार युनको पक्ष र विपक्षमा हजारौंको संख्यामा र्याली निकालिएको थियो। मतदानपछि टेलिभिजनमा सम्बोधन गर्दै महाअभियोग लागेका युनले आफू पदबाट हट्ने तर सैनिक शासन लागू गर्ने असफल प्रयासको लागि माफी नमागेको बताउनु भएको छ। कुल 300 संसद सदस्य रहेको कोरियाली संसदमा 204 सांसदले विद्रोहको आरोपमा राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने पक्षमा मतदान गरेका छन् भने 85 जनाले विपक्षमा मतदान गरेका छन्। मतदानमा 3 सांसद अनुपस्थित रहेका थिए। 8 मत बदर भएको छ। महाअभियोगसँगै युनलाई पदबाट निलम्बित छ भने दक्षिण कोरियाको संवैधानिक अदालतले मतदान पछिको अवस्थाबारे छलफल सुरु गरेको छ। अदालतले युनको भविष्यबारे फैसला गर्न 180 दिनको समय दिएको छ। यदि उनलाई पदबाट हटाइयो भने युन दक्षिण कोरियाको इतिहासमा सफलतापूर्वक महाभियोग लगाइने दोस्रो राष्ट्रपति बन्नुहुनेछ। जापानको स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयले 100 भन्दा बढी कर्मचारीहरू भएका कम्पनीहरूलाई व्यवस्थापन पदहरूमा महिलाहरूको अनुपात खुलाउन आवश्यक पर्ने विचार गरिरहेको छ। राष्ट्रिय प्रसारक एनएचके का अनुसार यस कदमको उद्देश्य व्यवस्थापकीय भूमिकामा महिलाहरूको सक्रिय नियुक्तिलाई बढावा दिन र सम्भावित रोजगारदाताहरूको मूल्याङ्कन गर्दा जागिर खोज्नेहरूलाई सान्दर्भिक जानकारी प्रदान गर्नु हो। मन्त्रालयले गत वर्ष गरेको सर्वेक्षण अनुसार शाखा प्रमुख र माथिको तहमा व्यवस्थापकीय भूमिकामा महिलाको सहभागिता 12.7% मात्रै रहेको थियो, जुन अन्तर्राष्ट्रिय मापदण्डभन्दा निकै कम हो। तलब असमानता सम्बन्धी पारदर्शिता सुनिश्चित गर्न मध्यम आकारका कम्पनीहरूलाई लैङ्गिक तलब अन्तर खुलाउन बाध्य पार्ने पनि मन्त्रालयको योजना छ। मन्त्रालयले वर्षको अन्त्यसम्ममा यी उपायहरूलाई अन्तिम रूप दिने र औपचारिक रूपमा कार्यान्वयन गर्ने लक्ष्य राखेको छ। गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरदेखि गोरखकाली मन्दिरसम्मको म्याराथन दौड प्रतियोगिताको उपाधि नेपाली सेनाका करण रावतले जित्नु भएको छ। शनिबार सम्पन्न प्रतियोगितामा निर्धारित 42 किलोमिटर 195 मिटर दूरी उहाँले 2 घण्टा 36 मिनट 7 सेकेन्डमा पूरा गर्दै पहिलो हुन सफल हुनुभएको हो। उपाधि विजेता रावतले 1,50,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नुभयो। यस्तै प्रतियोगितामा नेपाली सेनाकै हेमलाल श्रेष्ठ निर्धारित दूरी 2 घण्टा 40 मिनट 44 सेकेन्डमा पूरा गरेर दोस्रो हुनुभयो। उहाँले 1 लाख सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको आयोजक जिल्ला खेलकुद विकास समिति गोर्खाका अध्यक्ष शान्त सिंह बस्नेतले जानकारी दिनुभयो। प्रतियोगितामा नेपाली सेनाका गजेन्द्र राई तेस्रो हुनुभयो। उहाँले निर्धारित दूरी 2 घण्टा 44 मिनट 6 सेकेन्डमा पूरा गर्दै 75,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गर्न सफल हुनुभयो। खेलकुदको माध्यमबाट गोर्खाको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यसहित जिल्ला खेलकुद विकास समितिले दुईवटा धार्मिक स्थललाई जोडेर म्याराथन दौड प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा 105 जना खेलाडीको सहभागिता रहेको थियो। शहीद लगन गाउँपालिका स्थित मनोकामना मन्दिर परिसरबाट सुरु भएको प्रतियोगिता माथिल्लो गोर्खा दरबार स्थित गोरखकाली मन्दिरमा पुगेर टुङ्गिएको थियो। प्रतियोगितामा सहभागी धावकमध्ये उत्कृष्ट 10 जनालाई पुरस्कृत गरिएको अध्यक्ष बस्नेतले बताउनुभयो। गोर्खा घर भएका नेपालका म्याराथन खेलाडी टीका बोगटीको प्राविधिक सहयोगमा प्रतियोगिता सञ्चालन भएको हो। प्रतियोगितामा निर्धारित दूरी पार गर्न सफल सबैभन्दा कम 14 वर्ष उमेरका व्यञ्जन बस्नेत र गोर्खाली धावक अविनाश देवकोटालाई झनै 12,000 नगद पुरस्कार प्रदान गरिएको आयोजकले जनाएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको आयोजनामा विश्वकप 2030 6 देशमा हुने भएको छ। फिफा कंग्रेसले विश्वकपको यो संस्करण आयोजना अधिकार युरोपका दुई देश स्पेन र पोर्चुगलसँगै अफ्रिकी मुलुक मोरक्कोलाई सुम्पिने निर्णय गरेको छ। तर सन् 2030मा विश्वकप आयोजना सुरु भएको 100औं वर्ष पुग्ने भएकोले उक्त संस्करणको सुरुवाती 3 खेल 3 फरक दक्षिण अमेरिकी मुलुकले आयोजना गर्ने फिफाले जनाएको छ। त्यसअनुसार उक्त संस्करणका सुरुवाती 3 खेल उरुग्वे, अर्जेन्टिना र पराग्वेमा हुनेछ। फिफाका अनुसार प्रतियोगिताको उद्घाटन खेल उरुग्वेको राजधानी मोन्टेभिडियोमा हुनेछ। दोस्रो खेल अर्जेन्टिना र तेस्रो खेल पराग्वेमा हुनेछ। यसपछिका बाँकी सबै खेल स्पेन, पोर्चुगल र मोरक्कोमा सञ्चालन हुनेछ। फिफा विश्वकपको पहिलो संस्करण सन् 1930मा उरुग्वेको मोन्टेभिडियोमा भएको थियो। यस्तै फिफाको उक्त बैठकबाट सन् 2034को विश्वकप आयोजना अधिकार साउदी अरेबियालाई प्रदान गर्ने निर्णय समेत गरिएको छ। एनपीएल अन्तर्गत शनिबार भएको दोस्रो खेलमा चितवन राइनोसले जनकपुर बोल्ट्सलाई 32 रनले पराजित गरेको छ। यो सँगै चितवन राइनोस नेपाल प्रिमियर लिग एनपीएलको प्ले अफ नजिक पुगेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा शनिबार भएको खेलमा जितका लागि 181 रनको लक्ष्य पछ्याएको जनकपुर 18 ओभरमा सबै विकेटको क्षतिमा 148 रन मात्र बनायो। लिगमा सबै खेल सकेको जनकपुर यसअघि नै प्ले अफमा पुगिसकेको छ। चितवनलाई प्ले अफ पुग्न अन्य टोलीको नतिजा पनि पर्खनु पर्ने हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।